फेरि भेट्ला नि।
कुरौटे त हो नि त, दुनियाँको नभएको कुरा गर्दा हिँड्छेस्, दुनियाँको घर भाँड्दा हिँड्छेस्, अझै ठुलो कुरा गर्छेस्।
के को दुःख बिमार हुनु नि प्रधान साहब, पाकेको फल न हो, कति बेला झर्छ केही थाहा हुँदो रहेनछ।
हो नि त, छोरा बुहारी सँगै थिएन र बैदार।
एक त उमेर पुगिसकेको, त्यसैमाथि छोरा बुहारीले वास्ता गर्दैनन् भनेर गुनासो सधैँ गरिरहनुहुन्थ्यो।
ए बुहारी।
हजुर आमा।
एकछिन यता आऊ त।
के हुनु नि सर, आफू चाहिँ कति न राम्रो जस्तो, अर्कालाई कुरौटी रे नराम्री रे कति न।
होइन सर, यत्तिकै जिस्केको त्यत्तिकै रिसाउँछ यो ठेउकी।
अझै ठेउकी भन्छस्?
दलेकोमा दलेलाई त त्यो घरमा बस्न नदिएर निकालिदिएछन्।
भने कस्ता कस्ता मान्छे हुन्छन् भने गरिबलाई त खालि दुःख मात्रै दिने।
धन्न तिमीले सत्य कुरा भनिदेऊ र दलेको लागि ईश्वरै भइदियो।
सर पनि के भन्नुहुन्छ, म त ईश्वर त होइन, सत्य जे हो मैले त्यही बोलेको।
अर्काको बाटो छेकेर के गर्नु खोज्नु भएको तपाईँले?
के को बाटो छेक्नु तेरो? तँसँग एउटा कुरा छ।
के कुरा हो?
यस्तै कुरा छ कि आइज बस, सबै कुरा वहाँ गएर भनौँला।
के कुरा हो यहीँ भन्न मिल्दैन र? ल ल। के कुरा हो यस्तो सुनसान ठाउँमा गर्नुपर्ने भन्नुहोस्।
तँलाई अस्ति बैठकमा भएको कुराको चित्तै बुझेको छैन हो कि होइन रामकली भन् त?
होइन बाबु साहब, सबै चित्त बुझेको थियो।
माफी त मागिस्, तँलाई साँचो कुरा त तँलाई चित्त बुझेकै छैन हो कि होइन भन् त?
नमस्कार प्रधान साहब।
नमस्कार। कता पुगेर आइपुग्यो त फुलमाया?
म यसो बजारतिर डुलेर आएको, घुमेर आएको।
अनि घरमा सन्चो बिसन्चो के छ त?
सन्चै छ हजुर, सबै आरामै छ हजुर।
सबैजनाले आरामै छ नि?
नमस्ते।
ल ल नमस्ते। बैदार हेर त, यो गाउँ पनि हेर्दा हेर्दै कस्तो विकास भइसक्यो। पहिले पहिले सानो गोरेटो बाटो मात्र हुन्थ्यो, अहिले त जताततै सडकको सञ्जाल पुगेर खुसी सबैजनालाई भएको छ।
हो नि प्रधान साहब, पहिलेको भन्दा अहिले धेरै फरक छ। गाउँमा सबै ठाउँमा बाटोघाटो पुग्यो, सबै विकास भयो, धेरै फरक छ नि प्रधान साहब। अब पहिले जस्तो कहाँ रहिरहला र?
भनेको हेर्दा हेर्दै समय बितेको नि पत्तै नपाउने बैदार। अनि बैदार असार पनि लागिसक्यो, धान रोप्नु पर्ने, पर्सि खेत रोप्ने कुरा प्रधानीले भन्दै थियो। सबै जिम्मा तिम्रो हो नि, कुरा बुझ्यौ कि बुझेन बैदार? गाउँले सबैलाई मेलाका लागि खबर गरेको छ कि छैन बैदार?
हुन्छ, म सबैजनालाई पर्सि रोपाइँको लागि खबर गरौँला। आजसम्म मैले सबै काम जिम्मा लिएर गरेको छु प्रधान साहब।
तैपनि तिमीले बिर्स्यौ कि भनेर? ए ला, एउटा कुरा त भुसुक्कै बिर्सेछु। आजकल मेरो सुत्ती पनि हराइसकेछ। प्रधाननीले छोरीलाई लिन बाटोसम्म बैदारलाई पठाइदियो भन्दै थिए।
ए आज त ममता नानी पो आउने भन्ने कुरो थियो त। हुन्छ प्रधान साहब, म यतैबाट ममता नानीलाई लिन जान्छु, हजुर घरतिर जाँदै गर्नु।
ल ल बैदार, ल लिन जाऊ ल, म हिँडेँ घरतिर।
यही हो सर दले बस्ने घर अहिले।
दले अहिले यहाँ पो बस्छ?
हजुर सर।
दले, ए दले, के भएछ दलेलाई? हाम्रो सन्चो छैन क्या हो दले?
के भएछ त?
के भएछ हाम्रो दले दाइलाई?
दले दले त सुती पो रहेछ, के भयो?
के भएछ दल्लालाई?
के गर्छ हाम्रो दले दाइलाई? सुतिरहनु भएको छ।
दले दले तिमी त सुती पो रहेछौ, सन्चो छैन कि क्या हो?
अलिकति सन्चो नभएर म सुतिरहेको सर।
अहिले यतै पो सरेछ क्या हो?
त्यो पहिलाको घर त त्यस्तो चरित्रहीन मान्छेलाई राख्दिनँ भनेर घरबाट निकालिदियो। त्यसैले अहिले यो टहरामा आएर बसेको छु।
यहाँ पनि त ठिकै त छ नि, राम्रै त छ नि। अनि तिम्रो छोरा खोइ त मरिचे देख्दैन नि?
मरिचे त पानी लिन गएको छ धारमा, म सक्दिनँ। पानी खानलाई पनि खान पनि गाह्रो छ। त्यसैले अहिले उसलाई धारमा पठाएको छु मैले।
अनि दले दाइ के भएको यस्तो भन्नु त?
खै के भन्नु र कृष्ण, चौताराको बैठकपछि
ओ धने।
भएको यही हो कृष्ण रवि सर।
धन छ बल छ भन्दै त्यसै अर्कालाई पिट्न पाइन्छ र?
म गरिबले गल्ती नगरे पनि आरोप लाग्दो रहेछ सर। के गर्नु, यस्तै छ गरिब भएपछि।
यस्तो त कसैले कसैलाई गर्नु नहुने हो। यसको विषयमा पछि म प्रधान साहबसँग कुरा गर्छु। बरु म तिमीलाई एउटा कुरा गर्न आएको हो।
ए के कुरा होला सर?
तिम्रो छोरा मरिचेलाई स्कुल हाल्नु पर्दैन?
हाल्न त हाल्नु पर्ने हो नि सर, के गर्नु, म घर न घाटकोले बिहान खाए बेलुका के खाउँ म, त्यही पनि त्यसमाथि म यो अवस्थामा छु, मैले कसरी छोरालाई स्कुल हालौँ सर?
किन तपाईँ चिन्ता लिनुहुन्छ दले दाइ? मरिचेलाई पढाइने व्यवस्था सरले नै गर्नु भइहाल्छ नि।
हो नि, तिमीले ठिक भन्यौ। तिम्रो छोरा मरिचेलाई पढाउने जिम्मा मेरो भयो, तिमी चिन्ता नगर।
म पनि फुर्सदको बेला यसो पढाइदिउँला नि।
ल हजुरहरूले नै भन्नुहुन्छ भने म गरिबले के गरौँ ल? हुन्छ, हालौँला नि।
ठेउकी ठेउकी मेउकी मोटी ठेउकी मेउकी ठेउकी ठेउकी मेउकी
उसले मलाई जहिले पनि जिस्केर छ, यसको ढाड नफुच्के त म कहाँ छोड्छु र यसलाई। यसले त
ठेउकी ठेउकी मेउकी ठेउकी ठेउकी मेउकी ठेउकी ठेउकी मेउकी।
कहिले जहिले पनि कहिले बाटोमा बसेर कुरौटे भनेछ, कहिले झाडीमा बसेर ठेउकी भनेछ, तेरो घुस मुछिदिन्छु म।
हामी पख्नु जिस्केको मात्र हो क्या, जिस्केको मात्र हो, जिस्केको मात्र हो भने मैले त्यो जिस्काउन नि हुन्न, जिस्केको मात्र जिस्काउन नि हुन्न भने हे, जिस्काएको मात्र हो मैले।
तँलाई तँलाई जिस्केस्, कहिले के भनेछ, कहिले के भनेछ, कहिले के भनेछ तँलाई। तेरो मर्दो
के त्यो के सोच्नु भएको, जिस्काएको मात्र हो मैले।
तेरो फेरि मुखसुक उच्चाइदिन्छु म।
ठेउकी मेउकी भने जिस्काउनु नहुने,
तेरो आज त मैले गाउँको बिहे देखाइदिन्छु तँलाई, उचालेर फालिदिन्छु।
पख्नु पख जिस्केको मात्र हो क्या, जिस्केको मात्र हो, पख्न पख जिस्किन नहुने, पख्न पख जिस्केको मात्र, आइले पख्न पख जिस्केको मात्र हो के,
त ठेउके मुर्दार, तँलाई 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 ठेउके जिस्कोस् जिस्काउनस् हेर्छस् तेरो त जहिले जिस्कोस् मलाई।
जिस्किन नहुने, जहिले जिस्केको मात्र। कति साह्रो के सोच्यो होला, जिस्केको मात्र हो मैले।
तेरो तँलाई त आज यति गरेर छोडी, अबदेखि ठेउकी मोटी कुरौटे भन्न मात्रै तँलाई के गर्छु हेर्दै जा।
अनि कस्तो मान्छे रहेछ ठेउकी त ठेउकी, राम्रै ठेउकी रहेछ, जिस्काए पनि नबुझ्ने। कस्तो खालको ठेउकी, राम्रै ठेउकी, नाम मात्र ठेउकी भनेको थिएँ। ठेउकी त ठेउकी, राम्रै ठेउकी रहेछ। ए ठेउकी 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 राम्रै ठेउकी रहेछ।
अझै मलाई ठेउकी भन्दैछस्, यसले त मलाई त आज त।
ठेउकी त ठेउकी रहेछ, ठेउकी।
बस्नु एकछिन यसो गफ गरौँ न है, अनि जाउँला एकछिन यसो गफसफ गरौँ।
ए हस् हुन्छ।
कृष्ण, के छ हालखबर गाउँतिर, के भइरहेछ आजभोलि?
ठिकै छ हजुर, अब यस्तै हो, बर्खा लाग्यो, अब खेतीपाती गर्ने बेला भयो।
अनि के छ, धानको बिउ राखियो?
धानको बिउ पनि राख्यो हजुर।
ठिक छ, म त धेरै भयो गाउँतिर नआएको, अब एउटा सानो सूचना लिएर आएको छु गाउँतिर म।
के होला त्यस्तो हजुर, भन्नुहोस् न।
अहिले गाउँतिर हल्ला नगर्नु।
हजुर
अब गाउँमा यो प्रधानको माइलो भाइ आउने कुरा भइरहेछ।
हजुर
सानो हुँदाखेरि नै उसको बाउले चाहिँ अब पछि गएर आफ्नो भाग खोज्छ, मुखिया बन्न खोज्छ भनेर उसलाई चाहिँ आफ्नो छोरो होइन भनेर चाहिँ नक्कली कागज गरेर गाउँ निकाला गरेको रहेछन्।
हजुर
अब त ठुलो भइसक्यो उसले, ऊ त अन्याय कहाँ सहन्छ र। गाउँमा अब आउँदैछ ऊ, आयो भने गाउँमा चाहिँ गाउँको सबै गाउँलेहरूलाई जानकारी गराएर उसको पक्षमा बोल्ने बनाउनु पर्यो।
हजुर। ए त्यो त भइहाल्छ नि हजुर।
अनि तिम्रो के छ त, तिमी पुरानै पहिलाको प्रधानसँग लाग्छौ कि अहिलेको नयाँ प्रधानसँग लाग्छ? अब आउने मान्छे त अब उसले प्रधान हुन खोजिरहेको छ।
हजुर।
गाउँका मान्छेहरूलाई भित्रभित्रै सबै कुराहरू भनेर अब आउने नयाँ प्रधानको पक्षमा मान्छेलाई बटुल्नु पर्यो,
ए त्यसो भए भइहाल्छ नि, अब नयाँ प्रधानको सपोर्टमा लागौँला, कस्तो छ बुझौँला।
लाग्नु पर्यो। र अर्को मुख्य कुरा बैदारले अलिकति टेटो छ अरे है। बैदारले चाहिँ गाउँमा अलिअलि सूचना पाएर उसले चाहिँ मान्छे भट्काइरहेको छ अरे। प्रधानको अर्को भाइ आउँदैछ गाउँमा, उसलाई चाहिँ अब यहाँ गाउँ छिर्न दिनु न भनेर अहिले मान्छेहरूलाई चाहिँ भट्काइरहेको छ अरे। यो कुरा चाहिँ उसलाई जानकारी दिनु।
हजुर।
यदि त्यसै गऱ्यो भने ऊ पनि भोलि गाउँबाट निकालिनुपर्छ फेरि।
त्यसो भए अब बैदार बालाई नि भेटेर अब कुरा गरौँ, के गर्दै हुनुहुन्छ, किन भड्काउनु खोजेको हो।
ल, त्यो काम चाहिँ तिम्रो, तिमी गएर बैदारलाई भेटेर यो सबै कुरा जानकारी दिऊ है।
ए हस्, भइहाल्छ नि हजुर।
ल ल, कुरा यही हो, जाउँ अब है।
हजुर हस्।
दायाँ बायाँ हुन दिने होइन गाउँमा।
हजुर।
छोरी पनि आउँछु भन्थ्यो, यति बेलासम्म आइपुगेको छैन। बुहारी पनि सिमी रोप्न गएको, यति बेलासम्म आएको छैन। उहाँ पनि गाउँमा बैदारसँग डुल्न जानुभएको थियो, आइपुग्नु भएको छैन। कहाँ कहाँ गएको हुन् यो घरको मान्छेहरू।
आमा हजुर कोसँग बोल्दै हुनुहुन्छ? नानी आइसक्नुभयो कि क्या हो?
त्यही नआइपुगेको भएर मेरो मन आत्तिएको, बैदारलाई लिनु पठाउनु भनेको थिएँ उहाँलाई।
चिन्ता नमान्नु आमा हजुर, बुवा हजुरले बैदार बाबालाई लिन पठाइसक्नुभयो होला।
के कुरा चल्दैछ सासु बुहारीको?
के कुरा हुनु नि बुवा हजुर, नानी यस बेलासम्म पनि आइपुग्नु भएन, त्यही भएर चिन्ता लिइरहनु भयो आमा हजुरले।
हजुरले छोरी लिनलाई पठाउनु भयो त बैदारलाई?
बरु छोरी आइपुग्ने बेला भइसक्यो, खाजा बनाएको छ कि छैन? ऊ छोरी पनि आइपुगिसकेछ, त्यत्तिकै आत्तिन्छ।
दर्शन बुवा हजुर।
भाग्यमानी हुनु छोरी।
दर्शन आमा हजुर।
भाग्यमानी हुनु छोरी।
सन्चै आरामै हुनुहुन्छ हजुर?
सन्चै छोरी हेर, तिमीले कति दुख लागेछौ।
आमा पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। ए दर्शन भाउजू।
ए भाग्यमान हुनु नानी, सन्चै हुनुहुन्छ?
अँ सन्चै।
अनि पढाइ सकाएर आउनुभयो होला?
होइन भाउजू, परीक्षा सकेर एक महिनाको बिदा थियो, अनि एक महिना जति के गरेर बस्नु भनेर घरतिरै फर्क्यो।
ए हो र? ए अब त नानी पनि आउनुभयो, अब घर पनि उज्यालो हुने भयो।
ल ल छोरी, बाहिर कति कुरा गरेर बसिराख्नु, भित्र सबैजना जाउँ। अब भोक लागिसक्यो होला, खाजासाजा बनाएको होला मम्मीले। बैदार आउँदाखेरि बाटोमा केही अप्ठ्यारो त भएन नि?
केही अप्ठ्यारो भएन प्रधान साहब, नानी पनि ट्याक्कै त्यहाँ आइपुग्नु भयो, म पनि पुगेँ, त्यहाँबाट आयौँ बाटोमा राम्रैसँग, केही अप्ठ्यारो भएन।
ल हिँड बैदार, भित्रै जाउँ।